साथीहरू नमस्कार। आज विशेष खालको भिडियो म लिएर आएको छु यहाँ समक्ष। विशेष के कारणले त भन्दा आज मैले यस्तो भिडियो बनाएको छु, कसको लागि बनाएको छु भने जसले बजारबाट एउटा विश्वास पनि गुमाउनु भएको छ, लगानी पनि गुमाउनु भएको छ, उहाँहरूको लागि आज यो क्लास विशेष हुनेछ। र फेरि मसँग क्लासमा जोडिन चाहने साथीहरूले कतिले डेमो क्लास हेर्न पाइँदैन सर भनेर धेरैले जिज्ञासा राख्नु भएको थियो। अब एक दिनको डेमो क्लास हेरेर सेयर बजारको मार्केट बुझ्नेवाला छैन। त्यस कारणले गर्दाखेरिमा यो डेमो क्लासको लागि कुन क्लासको लागि दिने त, एक दिनको दिँदैन, एउटा इन्डिकेटर हेरेर हुँदैन। त्यसैले डेमो क्लास हेर्न चाहने साथीहरूको लागि पनि यो भिडियो विशेष हुनेछ। साथीहरू, तपाईहरूलाई लाग्छ बजारमा टेक्निकल एनालाइसिसले काम गरेन भनेर। टेक्निकल एनालाइसिसले 100% काम गरिराखेको हुन्छ। तपाईँले कसरी सिक्नुभयो, कसरी प्रयोग गर्नुभयो त्यसमा भर पर्छ। टेक्निकल एनालाइसिसको भाषा तपाईँले बुझ्नुभयो भने तपाईँलाई घाटा हुँदैन, फाइदै हुन्छ। इन्डिकेटरलाई राम्रोसँग सिक्नुहोस्, सिकाइ राम्रोसँग लेख्नुहोस् अनि राम्रोसँग प्रयोग गर्न जानुहोस् भयो भने तपाईँले बजारबाट फाइदा लिन सक्नुहुन्छ, घाटा हुँदैन। आज यस्तै यस्तै गरेर नयाँ लगानीकर्ताहरू कहाँ कहाँ फसिएका छन् भनेर मैले तपाईँहरूलाई विशेष गरेर बुझाउन चाहन्छु। यसमा बजारबाट विश्वास र लगानी दुवै गुमाएका साथीहरूले यो क्लासलाई विशेष हेर्नुहोला। यो विशेष हेर्ने भन्दाखेरिमा यही क्लासले तपाईँहरूलाई पूर्ण बनाउने होइन नि, तपाईँहरूले टेक्निकल एनालाइसिसको टोटल्ली बुझ्नुपर्छ, धेरै जानेर पनि होइन। एटलिस्ट 2 हप्ताको कोर्स राम्रोसँग लिएर त्यसलाई राम्रोसँग फलोअप गर्नुभयो भने तपाईँले बजारबाट पैसा पनि कमाउनुहुन्छ, विश्वास पनि कमाउनुहुन्छ। र यो विशेष गरेर बजारबाट विश्वास र लगानी दुवै गुमाएका साथीहरू र मसँग डेमो क्लास हेरौँ भन्ने साथीहरूको लागि, डेमो क्लास हेर्नु भन्ने साथीहरूले भन्नु, मैले हरेक क्लासहरू भिडियोमा अपलोड गरेको छु, युट्युबमा हेर्नु भएको छ। कतिलाई लाग्ला युट्युब हेरेर त केही पनि बुझिएन, तपाईँले त्यसलाई राम्रोसँग नहेर्नु भएको हो अथवा तपाईँलाई सिकाउने भिडियोले राम्रोसँग नसिकाइएको हुनसक्छ अथवा तपाईँले राम्रोसँग इम्प्लिमेन्टेसन गर्नुभएको छैन। किनभने मैले पनि आफैले प्रयोग गर्छु टेक्निकल एनालाइसिस गरेर घाटा हुनबाट बचिन्छ। हाम्रो मेन उद्देश्य भनेको बजारमा लगानी गर्ने भनेको फाइदा गर्नु, फाइदा गर्नलाई सही ठाउँमा किन्न जानेर र सही ठाउँमा एक्जिट हुन जानेन भने फाइदा होइन, नोक्सान हुन्छ हामीलाई। त्यस कारणले गर्दा तपाईँलाई यहाँनिर किन्नुहोस् र यहाँनिर एक्जिट गर्नुहोस् भनेर विभिन्न टेक्निकल इन्डिकेटरहरूले भनिराखेका हुन्छन्। आउनुहोस् साथीहरू, अब नयाँ लगानीकर्ता साथीहरू बजारमा कसरी फसिएका छन्, कस्तो अवस्थामा फसिएका छन् भनेर म तपाईँहरूलाई केही कुराहरू देखाउन चाहन्छु इक्जाम्पलको रूपमा। साथीहरू, यो मैले तपाईँलाई देखाइरहेको नेप्सेको चार्ट हो। यो चाहिँ यो कोभिड पछाडिको वृद्धि पछि 3200 पुगेसम्मको सँगै हो। हेर्नुहोस्, यो 3200मा पुग्दै गर्दा यहाँ हेर्नुहोस् त, यो कति त 21 अर्ब बढीको भोल्युम आएको छ। 21 अर्बको भोल्युम आउनु भनेको कसैले किन्नु र कसैले बेचेर कसैले किनेको हो। जब बजार बढेको देखेर लोभ लागेर नयाँ नयाँ साथीहरू यस्तो अवस्थामा गएर यहाँनिर किन्नु भएको छ। बजार बढेपछि सबैलाई लोभ लाग्छ, म त छुटेँ कि क्या हो भन्ने हुन्छ। त्यति बेला उहाँहरूले किन्नु भएर नै ठुला लगानीकर्ताहरू, बजारका खेलाडीहरू बेच्न सफल भएर नयाँ लगानीकर्ताहरू यसमा फसिएको हुन्छ। हेर्नुहोस्, तपाईँलाई यहाँ इन्डिकेटरहरूले नकिन्नु बेच्ने भन्ने सङ्केत, यदि यहाँ कन्फ्युज बाई मिस्टेक बेच्नु किन्नु भएको भए पनि यतातिर चाहिँ बेच्ने सङ्केत दिइसकेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले स्टप लस गर्न बुझ्नु भएन। बजारमा धेरै शब्द फेमस हुने भाषा भनेको स्टप लस र एभरेजिङ भन्ने हुन्छ। हेर्नुहोस्, कस्तो अवस्थामा स्टप लस गर्ने र कस्तो अवस्थामा एभरेजिङ गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यहाँनिर गएर किन्नुभयो, किनेपछि नयाँ लगानीकर्ताले बेच्नै जान्दैन है, घटेछ के बेच्ने हो, घटेछ के बेच्ने हो। तपाईँको घट्यो भनेर बजार बढ्दिँदैन। हेर्नुहोस्, एकदम ध्यान दिनुपर्ने कुरा है। जसले यहाँ किनेछ, किन्नु भएको छ, यो भोल्युममा किन्ने मान्छेहरू बजारमा, सेयर बजारबाट नफरत हुनुहुन्छ। उहाँहरूलाई बजारमा प्रवेश गर्ने इच्छै छैन। लोन लिएर पसेका साथीहरूलाई त कतिले डुबाएको छ, सुसाइडै गराएको छ। त्यो भनेको के हो त, गलत ठाउँमा इन्ट्री गरेको। टेक्निकललाई फलो गरेको भए तपाईँलाई त्यहाँ इन्ट्री गर्ने चान्सै दिनु हुँदैन थियो। बजारलाई बुझ्नुभयो भने त्यसमा तपाईँ फसिने सम्भावना हुँदैन थियो। त्यसको क्यारेक्टर हेर्नुभयो भने त्यसको फसिने सम्भावना हुँदैन थियो। यहाँनिर डुब्ने साथीहरू अहिले पनि मेरै नजिकै साथीहरू पनि हुनुहुन्छ कति। हेर्नुहोस्, अब बजार यो 3200 भयो, 3200 पुगेपछि अब यो 1800मा आयो। यहाँ 1800मा आउँदाखेरि नयाँ लगानीकर्तालाई बजार के हो के बुझ्नु भएको छैन, त्यहाँ किन्न किन सक्नु भएको छैन त नयाँ लगानीकर्ता भन्दाखेरिमा यहाँनिर अब जसले यहाँ ठुलो भोल्युममा लगाएर क्याप लगाइदिए, अब दिन आउँछ ठुलै खेलाडीको आउँछ, त्यसपछि यहाँ नफरत भएको हुन्छ। यहाँ माथि 3200मा इन्ट्री गर्ने साथीहरूलाई 1800मा आउँदा किन्ने आशा त होइन, उनीहरूलाई ब्याङ्कको लोन तिर्नै हतार हुन्छ, ब्याङ्कको लोनले तनाव गरेको हुन्छ, किस्ता घाटा लाए पनि बेच्दै किस्ता तिर्दै बेच्दै किस्ता तिर्दै गर्ने हुन्छ, खेल्न पाउँछन्, रजगज गर्न पाउँछन् ठुलै लगानीकर्ताहरूले। अनि उनीहरूले आफूले भनेको मूल्यमा अलिकति किन्ने अलिकति किन्ने अलिकति किन्ने गर्दै अकुमुलेसन गरेर राखेको हुन्छ। फेरि गर्छन् नि, फेरि ए बजार बढ्यो भन्ने हुन्छ, धेरै धेरै हल्लाहरू ल्याइन्छ, हल्लाहरू ल्याएपछि बजार बढाइन्छ, फेरि यहाँ बढेपछि बजारको फेरि बजारलाई लोभ लाग्ने भनेको नयाँ लगानीकर्ताहरूलाई नै हो। फेरि पनि यहाँ भोल्युम आयो, हेर्नुहोस् त, यसरी बजार बढेर फेरि 3200कै 3000कै माथि पुग्यो, बजार चाहिँ 3048 अङ्कको पुग्यो। त्यति बेला पनि फेरि कतिको भोल्युम आयो त हेर्नुहोस्, भोल्युम चाहिँ 30 अर्बको भोल्युम आयो। यो भोल्युम पनि कसैले बेचेर कसैले किनेर आइदिएको भोल्युम हो, त्यसै भोल्युम आएको होइन। फेरि पनि फसिने भनेको नयाँ लगानीकर्ताहरू यस्तै ठाउँमा हो, हेर्नुहोस्, फेरि पनि हेर्नुहोस्। त्यसपछि यहाँ यो भोल्युममा बेचिन्छ, यहाँ हेर्नुहोस् त 2 अर्ब 1 अर्बको ठुला लगानीकर्ताहरूले किनिराखेका हुन्छन्, यहाँ लगेर यत्रो बजार बढाइदिएर एकै दिन 30 अर्ब बेच्छन् भनेको कसरी ठुला लगानीकर्ताहरूले बजारलाई अकुमुलेसन गरेर कसरी डिस्ट्रिब्युसन गर्न सफल भएर रहेछन् भन्ने कुरो यहाँबाट देखिन्छ। यो इन्डिकेटर सङ्केत गरिसकेको हुन्छ। यो चाहिँ नबुझ्नु भनेको तपाईँले टेक्निकल एनालाइसिसलाई फलोअप नगर्नु हो। कति साथीहरूले टेक्निकलले काम गर्दैन भन्नुभएको छ, टेक्निकलले 100% काम गरिरहेको हुन्छ, काम नगरेको तपाईँ हामीले हो। किनभने त्यसलाई चाहिँ त्यसको सङ्केतलाई नमानेर अथवा तपाईँले टेक्निकल एनालाइसिस सिक्ने मान्छेले तपाईँलाई राम्रोसँग प्रस्ट्याउन नसकेको हुन पनि सक्छ, हुनसक्छ। मैले मात्रै प्रस्ट्याउँछु भन्न खोजेको होइन, मैले साथीहरू बजारमा धेरै साथीहरू हुन्छ, टेक्निकल एनालाइसिस गराउने साथीहरू धेरै हुन्छ। रहरले र चार्ट खोल्न सिकेर लाइन तान्दैमा टेक्निकल एनालाइसिस हुँदैन हेर्नुहोस् है। टेक्निकल एनालाइसिस गर्ने हो भने तपाईँहरू मसँग क्लास त मोबाइलबाट पनि जोडिन सक्नुहुन्छ। तपाईँसँग एउटा ल्यापटप ठुलो स्क्रिन हुनुपर्छ, टेक्निकल एनालाइसिस रियलमा गर्ने हो। त्यसलाई सिरियसली हेर्नुहोस्, आफूले सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। किन भन्दा सेन्सिटिभ छ मार्केट भन्ने कुरो हेर्नुहोस्। किन भन्दाखेरिमा अर्बौँ रुपियाँ, करोडौँ रुपियाँ, लाखौँ रुपियाँ आफ्नो लगानी अनुसार छोटो समयमा कमाउनु पनि सकिन्छ भने छोटो समयमा गुमाउनु पनि सकिन्छ। यो त मैले यहाँ नेप्से लिएर आएँ। यो विभिन्न इन्डिकेटरहरूले हामीलाई सङ्केत दिइराखेको हुन्छ टेक्निकल एनालाइसिस। अब मैले तपाईँहरू समक्ष अब अरू कुनै स्टक्सको ल्याएँ, यहाँ यो स्टक्स ल्याएँ, मैले यसको स्टक्सको नाम लिन चाहदिनँ। यो स्टक्सलाई के गरेका थिएँ भन्दाखेरिमा कुनै बेला कुनै अपरेटरहरू लगाएर बढाएको देखिन्छ। बढाउँदाखेरिमा जुन मैले ठाडो लाइन देखाएको छु, पहिलो लाइन, यो लाइन भनेको 2024 भनेको गत सालको फागुन 23 गतेको हो। अहिले 26 भयो, गत होइन 2 वर्ष अगाडि भनौँ, फागुन 23बाट यो कतिबाट मूल्यबाट थियो त त्यतिखेर 348को मूल्य एरियामा रहेछ, 350 भनौँ ल, 350बाट राइज हुँदै हुँदै गएर यहाँ माथि पुग्यो। यहाँ माथि पुग्दाखेरि के गर्यो त भन्दा यो 2614मा पुगेको रहेछ यसको सबभन्दा हाई भनेको। यो कुनै स्टक्स हो, मैले तपाईँहरू स्टक्सको नाम लिन चाहदिनँ। त्यति बेला खेलाडीले खेलाइराखे, बजारलाई उचालिराखे, लोभ्याए, अनि साना लगानीकर्ताहरू आएर यहाँ पनि किन्छन्। यहाँ बजार आइराख्दाखेरिमा एउटै स्टक्समा कतिको भोल्युम आएको छ हेर्नुहोस् त। यो ठुलो भोल्युम भनेको तपाईँको एउटै स्टक्समा लगभग 4 लाखको नजिक चाहिँ यसको किता एकै दिनमा भोल्युम आएको छ हेर्नु। यसरी यहाँ उठाएर मान्छेले यहाँ चाहिँ डिस्ट्रिब्युसन गरेर नयाँ लगानीकर्तालाई फसाउन सफल भएका हुन्छ। कसैले पनि तपाईँको बारेमा शुभ बोल्नेवाला छैन, जसले पनि आफ्नै स्टकको प्राइस चाहिँ बढाउन खोज्छ, यो कुरा ध्यान दिनु होला। तपाईँलाई यदि टेक्निकल एनालाइसिसलाई फलोअप गर्नुहुन्थ्यो भने, तपाईँहरूले गर्छौँ भने जुनसुकै नै बजारलाई जतिसुकै अपरेटर लगाएर उचालुन्, ठुला लगानीकर्ताहरू उचालुन्, फरक पर्दैन। तपाईँलाई अलरेडी टेक्निकल एनालाइसिसले चाहिँ सङ्केत दिएको हुन्छ, यहाँ बेचेर यहाँनिर निस्कि भनेर। त्यसलाई फलो नगर्नु भनेको हाम्रो कमजोरी हो। अब ल हेर्नुहोस्, यो स्टक्स कुनै अपरेटरले उचालेर 350को एरियाबाट उठेर 2614 पुगेको स्टक त्यहाँ पनि किन्ने छन् नि मान्छे। त्यहाँ किन्दाखेरिमा त्यो स्टक पछि कति आयो त अहिले भनेको 600को एरियामा छ। 2600मा किनेको स्टक 600मा आउँदाखेरिमा त्यो मान्छेलाई के भएको होला सोच्नुहोस् त एकपटक। एउटै एक कितामा 2000 रुपियाँ गएको छ है, 2000 4000 किता निकिने साथीहरू पनि हुनुहुन्छ। यो एकै दिन 4 लाख भोल्युम आउँदाखेरि त यस्ता भोल्युम त कति दिन आछन् आछन् हेर्नुहोस्। यो मैले यो लाइनमा देखाएको छु, यो 4 लाखका भोल्युम त बारम्बार आएन हेर्नुहोस्। यो कतिवटा 4 लाख किता बेचे होलान् ठुला लगानीको, जसले अपरेट गरेको थियो बजारमा, जसले हल्ला ल्याएको थियो, कतिवटा 4 लाख भोल्युम बेच कति दिन बेचे होला यहाँ तपाईँ आफै हिसाब गर्नुहोस्। त्यो त कसैले किनेर आएको हो नि, यहाँ किनेछ त सिर्फ नयाँ लगानीकर्ताले किनेछ। के हुन्छ भने नयाँ लगानीकर्तालाई फुलेर बास्ना चलेपछि के हुन्छ त, उसलाई लोभ लाग्छ, त्यो बास्नाले आकर्षण गर्छ, यसको मोहले आकर्षण गरेको हुन्छ। नयाँ लगानीकर्ता गएर यस्तो बढेको बजार त यो राम्रो रहेछ किन्ने भन्ने हुन्छ। अनि खेलाडीले तपाईँले अथवा नयाँ लगानीकर्तालाई भिडाइदिन्छन्, अनि उसले बेच्छ, अनि घटेपछि उसले बेच्नै जान्दैन, बेच्नै जान्दैन। नबेचेपछि उसले 2600मा किनेको किता सेयर आज त्यो स्टक चाहिँ 600 को लाइनमा हुँदाखेरिमा उसको दिमाग कस्तो भयो होला आफै हेर्नु होला। डिप्रेसनमा जाँदैन त मान्छे। कमजोरी के हो त? सही ठाउँमा किनेर सही ठाउँमा बेच्न नजानेर हो। इन्ट्री पनि उसको गलत भयो, अब एक्जिट कसैले गर्दा पनि गलत भयो। त्यो हो, त्यो चाहिँ टेक्निकल एनालाइसिसले तपाईँलाई सङ्केत गरिराखेको हुन्छ। यदि टेक्निकल प्रयोग गर्नुभएको भने तपाईँले अथवा कसैले पनि यत्रो क्षति हुनबाट बढ्दैन थियो। हेर्नुहोस्, अब यहाँ अर्को स्टक्सहरू हेरेँ। अब यहाँ अर्को स्टक्स भने कुनै यो स्टक्सको पनि मैले नाम लिन चाहिनँ, यो नाम लिन चाहेन। अब यो स्टक्स कहिले हो त? अहिले चाहिँ भनेको 180को एरियाबाट अहिले चाहिँ यो 375 भनेको झन्डै 200 अङ्क चाहिँ बढाएको छ एउटा स्टक्समा। अब यहाँ चाहिँ यो स्टक्समा पनि अब हाम्रो के सेल आउन सक्छ, डिस्ट्रिब्युसन आउन सक्छ साथीहरू। हेर्नुहोस्, यसैले अब डिस्ट्रिब्युसन आउँदा बेच्न सक्नु भएन भने, हुन त अहिले बेच्ने सङ्केत त अहिलेसम्म दिइसकेको छैन, एक दुई दिनमा दिनेवाला पनि छ। किन भन्दाखेरिमा सानो लगानीबाट भनेको यहाँ लगभग 140-50% कति जति फाइदा भएको छ, हिसाब पर्सेन्टेजमा हजुरले निकाल्नु होला कति पर्सेन्ट फाइदा भयो। कहिलेबाट उचालिएको थियो? 180बाट उचालिएर 375 पुगेको छ। कति पर्सेन्ट? 375 मात्र होइन, यो त 392 पुगेर फर्केको हो। भनेको 212 अङ्क, 180को 212ले कति पर्सेन्ट हुन्छ तपाईँ आफै हिसाब गर्नु होला। 100 बढी हुन्छ, 120-25 कति हुन्छ हिसाब क्यालकुलेसन गरेर हेर्नुहोस् साथीहरू है। यसरी चाहिँ के अरे टेक्निकल एनालाइसिसलाई फलो नगरेर राम्रोसँग नसिकेर त्यसलाई फलो नगर्दाखेरिमा नै हो बजारबाट विश्वास र लगानी गुमाउने। साथीहरू, अब डेमो क्लास जसले खोज्नु भएको थियो, यत्रा कुराहरू मैले तपाईँलाई डेमो क्लासमा बुझाउन सक्दिनँ। मैले इक्जाम्पलको लागि डेमो क्लास एउटा हेर्नुहोस् भनेर कति मसँग जोडिन चाहेका साथीहरूलाई मैले डेमो पठाइराखेको छु नि, त्यो डेमो क्लास तपाईँलाई सफिसियन्ट हुँदैन है कुनै पनि साथीहरूलाई। अब तपाईँहरूलाई लाग्ला फेरि यो क्लास कसरी सिक्ने त भन्ने कुरा। अब मैले 12 दिनको क्लासमा तपाईँहरूलाई के गरेको छु त भन्दाखेरिमा विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर एउटा 2 हप्ताको कोर्स डिजाइन गरेको छु। तपाईँहरूले अब यो कोर्सलाई 2 हप्तामा सिक्नु सकेर इम्प्लिमेन्टेसन गर्नुभयो भने तपाईँहरू बजारबाट घाटा हुनुबाट बचिन्छ, फाइदा गरिन्छ। हामी सबैको उद्देश्य नै फाइदा गर्नु हो, घाटा हुनु चाहिँ होइन है साथीहरू। मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहेँ। फेरि मेरो 2 हप्ताको क्लास सकिने दिनदेखि भोलिपल्टबाट तपाईँहरूले पैसा छाप्ने होइन, तपाईँहरूको अनुभव मिसाउनुहोस्, त्यसमा इन्डिकेटर फलो गर्नुहोस्, मल्टिपल टाइम फ्रेममा इन्डिकेटरलाई हेर्नुहोस्, मल्टिपल इन्डिकेटर मल्टिपल टाइम फ्रेममा हेर्नुहोस्, आफ्नो अनुभवलाई मिसाउँदै जानुहोस्, बजारका हल्लाहरू के के छन् त्यसलाई ध्यान दिँदै जानुहोस्। अनि त्यस पछाडि कुनै पार्टिकुलर स्क्रिप्ट तपाईँले किन्न खोजेको बेच्न खोजेको स्क्रिप्टको क्यारेक्टर कस्तो त्यो कुराहरू हेर्नु जरुरी छ। हेर्नुहोस्, त्यो सबै कुरा टेक्निकल एनालाइसिस 2 हप्ताको क्लासमा मैले तपाईँहरूलाई क्लियरली बनाएर लैजानेछु, यदि तपाईँहरू मसँग जोडिन चाहनुभयो भने है। त्यसमा मैले के समेट गरेको छु भने यो पहिलो दिन चाहिँ मैले के सिकाइन्छ त नि 2 हप्ताको क्लासमा भनेर समेटेको छु। यो पहिलो दिन भनेको बिगिनर फ्रेन्डली हुन्छ, भनेको सेयर बजार के हो, सेयर बजारका प्रकारहरू के के हो, अनि सेयर बजारमा कसरी प्रवेश गर्ने, नेप्सेको टेबल कसरी रिड गर्ने, टिएमएस को प्रयोग गरेर कसरी बाई सेल गर्ने, त्यो कुराहरू सिकिन्छ। बाहिर सेल गर्नु त जान्नुभयो नि, तर कस्तो ठाउँमा किनेर कस्तो ठाउँमा बेच्यो भने फेरि त्यहाँनिर रिस्क हो। हामी जति गरिन्छ हाम्रो उद्देश्य के हुन्छ सेयर बजारमा फाइदा गर्नु हो। त्यो उद्देश्य प्राप्ति गर्नलाई हामीले के गर्छौँ त दुईटा एक्टिभिटी गर्छौँ, किन्छौँ र बेच्छौँ। बेच्ने र किन्ने भन्दा अरू काम केही पनि गरिँदैन। त्यस पछाडि हाम्रो हुन्छ के त रिजल्ट, नतिजा कि फाइदा हुन्छ कि घाटा हुन्छ। यति कुराको लागि चाहिँ किन्ने र बेच्ने हाम्रो एक्सन भनेको मेन चाहिँ किन्ने र बेच्नेबाटै भर पर्छ। सही ठाउँमा किन्नु र सही ठाउँमा बेच्नु भनेको। दोस्रो दिनदेखि 11औं दिनसम्म त्यसमा विभिन्न टेक्निकल इन्डिकेटरहरू समेटिएको हुन्छ। त्यसमा मैले बेसिकमा फर्स्टमा क्यान्डलस्टिकको बारेमा सिकाउँछु, ट्रेन्डलाई सिकाउँछु, सपोर्ट र रेजिस्टेन्स सिकाउँछु, मुभिङ एभरेजको जादु सिकाउँछु, कसरी काम गर्छ मुभिङ एभरेजले, म्याकडी, आरएसआई, बोलिङ्गर ब्यान्ड्स, भोल्युम एनालाइसिस गर्न सिकाउँछु, सुपर ट्रेन्ड सिकाउँछु, चार्ट प्याटर्नहरू सिकाउँछु, फिबोनाची रिट्रेसमेन्ट सिकाउँछु, इचिमोकु क्लाउड सिकाउँछु, डाउ थ्योरी र पिभोट पोइन्ट हो। यिनीहरू भनेको टेक्निकल एनालाइसिसको त्यहाँ टुल्सहरू हो। यो टुल्सहरू तपाईँहरू नाम सुन्नु भएको होला, भिडियो पनि हेर्नु भएको होला, तर कसरी हेर्नु भएको छ त तपाईँहरूले भिडियो है भन्ने कुरा मसँग प्रत्यक्ष क्लासमा जोडिनु भयो भने हरेक दिनको तपाईँको फ्रुटफुल उपलब्धिमूलक हुनेछ। यी इन्डिकेटरहरू हेर्नुहोस्, सिरियसली छन्। यसलाई तपाईँले गल्ती गर्नु भनेको सिरियसली नहेर्नु र त्यसलाई फलोअप नगर्नु। त्यस पछाडि अन्तिम दिनमा मैले बेसिक फन्डामेन्टल एनालाइसिस भनेर रेसियो एनालाइसिसका केही कम्पोनेन्टहरूलाई जोडेको छु। EPS, ROE, net worth, PE ratio, PEG ratio, dividend yield, book value, paid up value, PBV, NPL, market capitalization जस्ता यी तत्त्वहरूलाई मैले जोडेको छु। यदि तपाईँहरूले यो हेरिसकेपछि यी फन्डामेन्टल यी एनालाइसिसबाट कम्पनीको अवस्था कस्तो छ, तपाईँले ट्रेड गरिराख्नु भएको कम्पनी सेफ साइड छ कि महँगो छ कि, अथवा अरूसँग कम्पेयर गर्दाखेरि कुन चाहिँ कम्पनीसँग कसरी कम्पेयर गरेर हामीलाई यसमा ट्रेड लिन सफल सजिलो हुन्छ अनि सुरक्षित भइन्छ भन्ने कुरा फेरि यो रेसियो एनालाइसिस गरेर हामी सिक्छौँ। यही नै हो। यदि तपाईँहरू मसँग क्लासमा जोडिन चाहनुहुन्छ भने लिङ्कमा डिस्क्रिप्सनमा दिएको वाट्सएपमा म इच्छुक छु भनेर म्यासेज गर्नुहोला। साथीहरू, यो तपाईँहरूलाई महत्त्वपूर्ण हुन्छ। यो सेयर बजारमा हामी कहिले पनि म त छुटिहालेँ क्या भनेर हतारमा प्रवेश गरी नगर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ किन्नु ठुलो कुरो होइन, कुन मूल्यमा कस्तो ठाउँमा किन्नु ठुलो कुरो हो, बढ्नु ठुलो कुरो होइन। बेचेर तपाईँले त्यसलाई क्यास आउट गर्न सक्यो भने बढेको उपलब्धि हुन्छ। त्यस कारणले यहाँहरूलाई स्पष्ट गर्नु होला मैले के के पढाउँछु। यो डेमो क्लास पनि हो। नयाँ लगानीकर्ताहरू कसरी फसिन्छन्, कस्तो कस्तो ठाउँमा विगतका हिस्ट्रीहरूमा तपाईँहरू गल्ती गर्नुभएको छ भने तपाईँको डेट लिएर यो डेटमा मैले यो स्टक किनेको थिएँ भन्नुहोस्। तपाईँले गरेको गल्तीलाई हामी समीक्षा पनि गर्छौँ। आफूले गर्नुभएको गल्ती चाहिँ आफैले समीक्षा गर्नुहोस्। मैले कस्तो अवस्थामा किनेको रहेछु, कस्तो अवस्थामा बेचेको रहेछु। फाइदा भए पनि समीक्षा गर्नुहोस्, नाफा भए पनि गर्नुहोस्। त्यस पछाडि तपाईँले टेक्निकल फलो गर्नु भएको थियो कि थिएन त्यसलाई हेर्नुहोस्। यही नै हो आजको चाहिँ यो भिडियोमा। त्यस कारणले आजको भिडियो विशेष रह्यो। यदि यो मनपर्छ भने तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न नछुटाउनु र लाइक गर्न नछुटाउनु र कमेन्ट पनि लेख्नु होला। र कमेन्टमा यसमा सम्बन्धित लागेका जिज्ञासाहरू लेख्नुहोस्। र तपाईँले भनेका स्टक्सहरूलाई एनालाइसिस गरिदिनुहोस्, यसको अवस्था कस्तो छ भन्यो भने पनि म प्रस्ट्याउन चाहन्छु, एनालाइसिस गर्न चाहन्छु। हुन त मैले कुनै पनि स्टक्सहरूलाई किन्नुहोस् र बेच्नुहोस्को रूपमा रिफर गर्न मिल्दैन, किनभने सेयर बजार जोखिम हुन्छ। हेर्नुहोस्, भोलि मैले अनुमान गर्ने हो, हामीले प्रेडिक्सन गर्ने हो, प्रेडिक्सन 100% मिल्छ भन्नु छैन। तपाईँको प्रेडिक्सन नमिल्ला, तर इन्डिकेटरले चाहिँ तपाईँलाई बेच्ने र किन्ने सङ्केत चाहिँ दिइराखेको हुन्छ है। प्रेडिक्सन त नमिल्ला, तर पनि एक्जिट हुन हामी जानिन्छ, इन्डिकेटरले सङ्केत दिएको हुन्छ भन्न चाहन्छु। भन्दै अहिले बिदा हुन्छु। धन्यवाद।